चाहिँ तिलगङ्गाको बिहानै आएर बस्ने लाइन, अग्रिम नाम दर्ता, रुम एपोइन्टमेन्ट। यहाँ चाहिँ अब दर्ता गर्नुपर्ने ठाउँ। यहाँ चाहिँ आएर ओहो सब ब्लक गरेछ त। यहाँ चाहिँ बाइकलाई सबैले ब्लक गरेछ त, यस्तो बिजोग तरिकाले ब्लक गरेछ त। यसरी यहाँ चाहिँ पार्किङ, यहाँ पार्किङ गरेर यहाँ तिलगङ्गा आँखा हस्पिटलमा प्रवेश गर्ने। 126 gold registration extend appointment ticket number 126। ल यो नेपाल है, यो तिलगङ्गा आँखा हस्पिटल है को new registration walk in ticket number 926 परेको छ सन्डे। र आज हामी बिहानै 6 बजे टोकन लियो, 26 नम्बरमा परेको छ पछाडि क्यु। बिहानै 5 बजेदेखि नै मान्छे आएर क्युमा बस्छन्। तलपट्टिबाट हामीले टोकन लिएर अहिले यता अब 7:30 8 बजे मात्रै उता खोल्ने रहेछ। त्यही भएर हामी चाहिँ नि यहाँ वेटिङमा को लागि अब यसो केही नास्ता खानको लागि आयौँ हामी यहाँ बिहानै आँखा चेक है को लागि तिलगङ्गा आँखा हस्पिटलको प्रोसेस। बिहानै आएर लाइन बस्नुपर्ने, अनि जो अगाडि बस्यो उसले टोकन पाउँछ। त्यो टोकन अनुसार चाहिँ नि गएर टिकट लिएर डाक्टरको एपोइन्टमेन्ट गर्नुपर्ने। त्यसपछि चेकिङ, आँखा चेक सेक सबै गरिसकेपछि अनि चस्मा दिन्छन्, चस्मा लिएर अनि हिँड्ने। तिलगङ्गामा कुरिरहेको छौँ। 106 नम्बरमा, 106 नम्बरमा अब क्युमा यो टिकट नम्बर 126 र अहिले D44 आइपुग्यो हाम्रो लाइन। ओ खस्यो खस्यो टिकट खस्यो। तिलगङ्गा आँखा हस्पिटलमा क्युमा बसिरहेका छौँ हामी। धेरै मान्छेहरू भिडमा छन् यहाँ। अब यहाँनिर चाहिँ सुरुमा काउन्टर नम्बर बाहिर लाइन बसेपछि यहाँ आएर नयाँ पुरानो सबै लाइन चाहिँ यहाँ टिकट काट्ने ठाउँ यो हो। 6 नम्बरमा, 106 नम्बरमा चाहिँ अब टिकट लिएर हामी अब 46 आयो, 46। दुईवटा कोठा छ तिलगङ्गामा। यसरी यता पनि एउटा, यता पनि एउटा। अब यहाँनिर यसरी चाहिँ नि टोकन लिएर अब पालो आएपछि छिर्ने, त्यसपछि आँखा साँखा सिसा चेक गर्छ, त्यसपछि अर्को ठाउँमा डाक्टरलाई देखाउनको निम्ति सायद पठाउँछ होला। क्युमा मान्छेहरू गइरहेको छ। D67 पुग्यो यहाँ, D67 को लाइन आयो। अब यहाँ तल चस्माको सिसा जाँच गरिसकेपछि अब यहाँ ठ्याक्कै हामीले डाक्टरहरूको एपोइन्टमेन्टमा माथि आउनुपर्ने हुन्छ। सो अहिले हामी 305 नम्बरको कर्निया क्लिनिक भन्नेमा छौँ र यहाँ विभिन्न किसिमको डाक्टरहरू छन्, न्युरो अप्थाल्मोलोजिस्ट अनि यो सबै अब कर्निया स्पेसलिस्ट लायक लगायत विभिन्न कुराहरू चाहिँ यहाँ चेकअप हुने गर्छ र पेसेन्टहरू तल आँखाको सिसा जाँच गरिसकेपछि माथि आउँछन्। अब आँखा चेक गरिसकेपछि सबै चस्मा दोकानमा आउनु पर्यो यसरी। ल चस्मा बनाएर अब हामी फर्क्यौँ यहाँबाट।
यो चाहिँ औषधि लिने ठाउँ हो, 900 नम्बरको फार्मेसी। सो तिलगङ्गा आँखा हस्पिटलको गेटमा अब यहाँ मान्छेहरू गेटमा आउने जाने भइरहेको छ। अब यहाँबाट अब लास्टमा सबै चेकअप गरिसकेपछि होइन, चस्मा दोकानसहित अब 10 नम्बरमा चस्मा कलेक्सन गर्न आउनुपर्ने भन्ने कुरा छ। यो रुम 12 पुरानो चस्मा मर्मत तथा फिटिङ टुटफुट भनेको रहेछ। यो रुम 12मा चस्मा सङ्कलन चाहिँ अब हामी चस्मा कोठा नम्बर 10मा चस्मा झिक चस्मा यो ल लगाएर हेर, त्यहाँ रिडिङ गर, चस्मा लगाएर रिडिङ गर नि। नजिक जानु भएन नि त, टाढैबाट रिडिङ गर्नु पऱ्यो। के के देख्यो? अस्तिको भन्दा अलिक क्लियर छ कि? कहाँसम्म देख्यो? सब देख्यो? ल, अब चस्मा सबै बनाइसकेर डाक्टर चेक सेक बिहान हामी 6:30 बजेदेखि क्युमा बसेको यहाँ। अब अहिले चस्मा लिँदाखेरि कति बज्यो? 12:53 हुन्छ, 1 बजे ठ्याक्कै चस्मा कलेक्सन गर्दा चाहिँ 1 बज्यो है, 1 बज्यो। सो यसरी आजको तिलगङ्गा हस्पिटलको चस्मा डाक्टर चेक यस्तोको डाक्टर चेक प्रक्रिया पनि समाप्त भएको छ। अब यहाँबाट हामी अब निस्किएर यात्रामा सबैलाई बाई बाई। यसरी तपाईँहरूले यहाँ इमर्जेन्सीदेखि लिएर हरेक कोटाहरू रहेछ, के के हो। एकजना इमर्जेन्सी पनि आउँदै थियो त्यहाँ मान्छेहरू। सो सबैलाई बाई बाई।